थोरै अब म जान्ने भएँ भन्ने खालको ट्रेडरहरूको चाहिँ म के देख्छु, ट्रेडरको है फ्लोर सिट कुन ब्रोकरले किन्यो, कसले बेच्यो मात्रै, कुन ब्रोकरबाट त्यो त्यहाँबाट किनिरहेछ होइन, हो एकुमुलेसन छ, अनि त्यसपछि त्यसले त बेचेकै छैन, त्यो त होल्डमा छ, फलानु ब्रोकरले यो कम्पनी किन्यो, त्यो होल्डमै छ, त्यसले बेचेकै छैन भन्ने धेरैले त्यही हेर्दो रहेछन् अहिले होइन। तर फेरि अर्को एउटा चिज पनि हुन्छ, जस्तो तपाईँको विमोद देव पन्तको त 4-5वटा डिम्याट अकाउन्ट हुनसक्छ।
सक्छ, सक्छ।
होइन, तपाईँले चाहनुभयो भनेदेखि तपाईँले आफ्नो एउटा डिम्याटमा भएको सेयरलाई त बिओ टु बिओ होइन, बेनिफिसियरी ओनर तपाईँले ट्रान्सफर गर्न सक्नुभयो एउटा अकाउन्टबाट अर्कोमा।
गरेर
तपाईँले त्यसको लागि ब्रोकरमा गएर सेयर बेच्नै पर्दैन, यत्तिकै ट्रान्सफर हुन्छ। अनि स्मार्ट प्लेयरहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि तपाईँको एउटा ब्रोकरबाट किन्यो, किनिसकेपछि त्यसलाई चाहिँ अर्को डिम्याट अकाउन्टमा ट्रान्सफर गर्यो अनि अर्कै ब्रोकरबाट बेचिदियो।
बेचिदियो।
हेर्दाखेरि ब्रोकरको होल्डिङ चाहिँ देखिरहेछ फेरि, तर सेलिङ गइसक्यो मार्केटमा। अनि त्यही होल्डिङ हेरेर बस्नेहरू चाहिँ लास्टमा फेरि फसेकोहरू पनि मैले खुब देखाएको छु।
त्यसैको लागि त हामीले बनाइदिएको ब्रोकर ट्रान्जेक्सन।
के छ तपाईँको त्यस्तो
ब्रोकर ट्रान्जेक्सन भनेको के हो भन्दाखेरि तपाईँको ब्याङ्क भयो मान्नु, ब्याङ्कमा पैसा हाल्नुभयो भने बल्ल हाल्दै हाल्दै जानुभयो, 10,000 भयो, तपाईँले के गर्न सक्नुहुन्छ, विथड्र गर्दै जानुहुन्छ अनि जेरो हुन्छ, हो, त्यो ट्र्याक भयो होइन, त्यो एउटा लेभलको थाहा भयो, विथड्र होइन।
हजुर, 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 थाहा भयो
सपोज ट्रान्सफर गर्न मिल्ने रहेछ भने कसरी गर्ने भन्ने कुरो हो नि त।
हजुर।
अब हाम्रोमा नि सिआर र डिआर, ब्रोकर सिआर र डिआर भनेर ब्रोकर ट्रान्जेक्सन बनाइदिएको छ क्या, बुझ्नुभयो।
हजुर
अब तपाईँले के गर्नुभयो, सपोज मान्नु वान भन्ने ब्रोकरमा किनेको छ प्लेयरले, 2 लाख किता किनेछ, हो, 2 लाख किता किनेछ, अनि उसले किनि नै रहेछ, अहिले पनि किनि नै रहेछ मान्नु होइन, ओहो अझै एक्जिट भएन, किनि नै रहेछ ओ, तर यतापट्टि टू भन्ने ब्रोकरमा डेली सप्लाई छ, 10,000 आइरहेछ, 20,000।
हजुर, हजुर,
अब ब्रोकर टूको ट्रान्जेक्सन, ब्रोकर ट्रान्जेक्सन हाम्रो सिस्टमबाट हेर्नुभयो भने
हजुर,
दुईवटा कुरा ट्र्याक हुँदैन, एउटा बोनस लिस्ट भएको होइन, अर्को राइट लिस्ट भएको, अर्को प्रमोटर लिस्ट भयो, जुन मार्केटमा आएर कारोबारै भएको हुँदैन किताहरू, त्यो ट्र्याक हुँदैन, बुझ्नुभयो नि।
हजुर,
जस्तो त्यो भनेको चाहिँ ब्याङ्कमा इन्ट्रेस्ट
नयाँ किता थपियो भने ट्र्याक हुँदैन,
हुँदैन, जुन कारोबार भइरहेछ त्यो त ट्र्याक हुन्छ।
हजुर।
सपोज टूबाट सेल भइरहेछ, आज 10,000 किता ठुलो भोल्युममा है, 10,000 किता सेल भयो, सेल भयो भनेपछि अब मैले ट्र्याक गर्नुपर्ने को रहेछ त, सेलिङलाई हेर्नु पर्यो, कसले, 2 नम्बर ब्रोकर। अब योले 1 लाख बेचिसक्यो अरे अहिलेलाई मान्नु, होइन, अब 1 लाख बेचिसक्यो भनेपछि अब मैले गएर के गर्छु भन्दाखेरि चुकुलमा ब्रोकर ट्रान्जेक्सन भन्ने छ, त्यहाँ ब्रोकर नम्बर 2 हाल्छु, अनि त्यहाँ एन्टर हान्छु, कुन कम्पनी हो है, कुन कम्पनी, अनि ब्रोकर नम्बर 2 हाल्छु, एन्टर हान्छु, 1 वर्षको डेटा लाउँछु।
हजुर, हजुर, हजुर,
अब उसले पहिला बाई गरेकै छैन, कतै त्यो लेजरमा आएन, अनि यता सेलमा चाहिँ 81 आयो, 10,000 20,000 15,000 डेली आइरहेछ भनेपछि अब हप्ता दिनमा 1 लाख किता पुऱ्यायो भनेपछि थाहा भयो नि त यताबाट त सेल भएको छ,
कसैले कसैले कतैबाट किनेको सेयर लिएर यताबाट बेच्यो,
यो ट्रान्सफर गरेर अथवा केही गरेर यताबाट सेल छ भन्ने कुरो त अब थाहा पाउनु पर्यो, त्यति स्मार्ट त हुनु पर्यो नि त। पुरानो ट्रेड हो, पुरानो ट्रेन्ड हो त्यो जुन हजुरले भनेको। अब ब्रोकर ट्रान्जेक्सन ट्र्याक गरिदिने, अब त्यो त हामीले राखेको 1 वर्ष भइसक्यो, अब कतिले त्यो हेर्नुहुन्छ कतिले हेर्नुहुन्न होइन। ब्रोकर ट्रान्जेक्सन भनेको ब्रोकरमा क्लिक गरेर चाहिँ एउटा ब्रोकर एनालिटिक्स देखिन्छ, ब्रोकर एनालिटिक्स प्रो देखिन्छ, अनि ब्रोकर ट्रान्जेक्सन देखिन्छ, होइन।
हजुर,
अझ ब्रोकर इन्ट्राडे पनि छ, इन्ट्राडे भनेको 12 बजे कसले बेच्यो अथवा 1 बजे के गर्यो, ब्रोकर वाइजै त्यहाँ हेर्न पनि मिल्छ, त्यो सानो टाइम फ्रेममा भयो।
हजुर,
ब्रोकर ट्रान्जेक्सनमा गयो भने 2 वर्षदेखि कहीँ कहीँ केही किने छैन, 81 आयो आज एक हप्तामा 1 लाख किता बेच्यो भनेपछि त ऊ यताबाट किन्दै उताबाट बेच्दै त्यति त ट्र्याक भयो। अब मैले यसमा डिस्क्लेमर के भन्ने भन्दाखेरि बोनस थाहा हुँदैन, राइट थाहा हुँदैन, प्रमोटरले ल्याएर कहाँबाट बेच्छ भन्ने थाहा हुँदैन, नयाँ लिस्ट हुन्छ नि प्रमोटर अनलक भएपछि जुन कारोबारमा आइसकेको किता चाहिँ प्रपरली कता मुभ भइरहेछ भन्ने कुरो चाहिँ ठ्याक्कै भन्नु अन्दाज गर्नु
ठ्याक्कै थाहा हुन्छ, लगभग तपाईँको त्यही त एनालाइसिस गर्न सक्यो कि अब बाई नै भएको छैन कुनै ब्रोकरबाट, त्यहाँबाट सेल भयो भनेपछि त
सेल पनि कन्टिन्युस भयो
भनेपछि त कतै न कतैबाट ल्याएर बेचिरहेछ कसैले, होइन। अब